नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले दर्जानी चिन्ह ग्रहण गर्नुभएको छ। बुधबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक आइजिपी ज्ञवालीलाई गृह सचिव महेश्वर न्यौपानेले आइजिपीको दर्जानी चिन्ह लगाइदिनु भएको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले ज्ञवालीलाई नेपाल प्रहरीको 27औं महानिरीक्षकमा बढुवा गरेको थियो। आइजिपी सर्वेन्द्र खनालले मंगलबारबाट 30 वर्ष सेवा अवधिका कारण अवकाश पाएपछि सरकारले ज्ञवालीलाई आइजिपीमा बढुवा गरेको हो। यसअघि नायब महानिरीक्षक डिआइजी रहेका ज्ञवाली प्रदेश 1 प्रहरी प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। दर्जानी चिन्ह ग्रहणपछि आइजिपी ज्ञवालीले नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी पारदर्शी तवरबाट सम्पादन गर्न प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्ण रूपमा जवाफदेही रहने र कुनै प्रकारको आक्रमणीयता, गैर व्यावसायिक आचरणलाई पूर्णतः निर्मूल गर्ने तथा गृह मन्त्रालयले तयार गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना संगठनको रूपमा नेपाल प्रहरीलाई स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आजको यस विशेष समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णतः जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना संगठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु।
उहाँले जस्तोसुकै चुनौतीमा पनि उच्च व्यावसायिक धर्म र उच्च मनोबलका साथ कर्तव्य पथमा समर्पित रहन प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको समेत बताउनुभयो। यससँगै प्रहरी महानिरीक्षक ज्ञवालीले बुधबार नै प्रहरी प्रधान कार्यालय नक्साल पुगेर पदभार ग्रहण गर्नुभएको छ।